इन्द्रियाणि पराण्याहु इन्द्रियभ्यो परम मनः मनसस्तु परा बुद्धिर्यो बुद्धे परतस्तु सः। गीता तेस्रो अध्यायमा बताइएको। हाम्रो शरीरभन्दा पनि बलवान चाहिँ इन्द्रिय छ। त्यसकारणले त्यो इन्द्रिय भनेको ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5 गरेर 10वटा छन्। यिनीहरू बलिया छन्, यिनको सूक्ष्म शक्ति बलियो छ भन्न खोजेको। शरीरभन्दा नि त्यहाँ त्यसका देवता हुन्छन्, इन्द्रियका पनि देवता हुन्छन्, त्यो बलियो हुन्छ। अनि इन्द्रियभन्दा बलियो के हुन्छ? मन हुन्छ। मन। त्यस हुनाले मनले चाहेपछि अनि तन त्यहीँ पुग्छ, इन्द्रियहरू त्यहीँ पुग्छन्। मनले अराएर, मनले भने आज यस्तो हेरौँ भन्यो भने अनि आँखा त्यता तानिन्छ। यस्तो सुनौँ मनले भनेपछि अनि कान पनि त्यतै ढल्किन्छ। त्यसै हुनाले इन्द्रियभन्दा पनि बलियो के छ? मन छ हो। अरू मनभन्दा बलियो के छ? बुद्धि। मनसस्तु परा बुद्धि, परा भन बलियो भने यो बुद्धे परतस्तु सह, स भनेको त्यो आत्मा चाहिँ जुन बुद्धि छ त्योभन्दा नि पर छ भनेको बलियो छ। त्यसकारणले मनभन्दा बलियो बुद्धि, बुद्धिभन्दा पनि बलियो के छ त? आत्मा। आत्मा भनेको हामी आफू, आफ्नो स्वरूप त आत्मस्वरूप हो, यो जानिरहनु पर्यो, यो सम्झिरहनु पर्छ। आत्मस्वरूप त्यस्तो हामी स्वयं त्यति बलवान हो, सबैभन्दा बलियो त हामी हो यो मन बुद्धिभन्दा। तर हामीले आफूले आफूलाई बिर्सिन्छौँ। जब म त आत्मा हुँ भनेर बिर्सिन्छौँ भने अनि बुद्धिले मनले लगेर हामीलाई भुल्याउँछ, त्यतै लागेर हाम्रो सङ्कल्प विकल्प बन्छ। त्यसो हुनाले अघि हामी के भन्दै थियौँ भने बुद्धिले अराएर रोक्न चाहेमा मनलाई रोक्न सक्छ। बुद्धि राम्रो आश्रयमा लागेको छ भने बुद्धिले नै आश्रय लिएको हुनु पर्यो पहिले के को भन्दा सत वस्तुको आश्रय लियो भने, हामीले हाम्रो बुद्धिमा सत वस्तुको आश्रय थप्यौँ भने त्यो भनेको सत्सङ्ग, सत परमात्माको विषयको चर्चा, परमात्माको ज्ञान भक्तिसँग बुद्धिलाई जोडिराख्यौँ भने बुद्धि चाहिँ बलियो, सत मार्गमा बलियो हुन्छ। त्यसैले असत कुराले जित्न सक्दैन। अनि जो मन असत असत विषयमा जान खोजेको चञ्चल भएको मन हुन्छ त्यो बुद्धिले रोक्न सक्छ, नत्र त चञ्चल मनले जित्छ, झुक्याउँछ बुद्धिलाई पनि। किनभने बुद्धि नै ठिक छैन, बुद्धि नै के त सत आश्रयमा छैन, सत कुराको टेवा लिएको छैन बुद्धिले भने बुद्धि कमजोर छ। कमजोर बुद्धिलाई मनले जित्छ। तर बुद्धि हाम्रो ठिक छ, सबै साधना आदिद्वारा अनि भोजनबाट ठिक बनाएको बुद्धि छ भने मनलाई कन्ट्रोल गर्न सक्छ, हैन? किनभने भोजनको रस नै गएर त शरीरमा चल्ने हो, भोजनको रस नै पुगेर दिमागसम्म शक्ति दिने काम गर्ने हो। दिमागले पनि सोच्न पर्यो, सोच्नको लागि, विचार गर्नको लागि, ठिक हो होइन भनेर छुट्याउनको लागि, निर्णय गर्नको लागि त्यो रस चाहिन्छ नि त। त्यो भोजनकै रस पुग्ने हो दिमागमा। त्यसैले शुद्ध भोजन, पवित्र भोजन, सात्विक भोजन, हैन, स्वच्छ भोजन, विषादी रहितको भोजन आदि भोजनको बहुत धेरै ठुलो महिमा हुन्छ, प्रभाव हुन्छ। त्यस्तो भोजन छ भने बुद्धिले ठिकसँग ठिक कुरा निश्चय गर्न सक्छ, निर्णय लिन सक्छ अनि चञ्चल भएको मनलाई रोक्न सक्छ। त्यही भएर अघि हामी शिखाबन्धन किन गर्छौँ भन्ने कुरामा यो कुरा आयो, होइन? शिखाबन्धन गरेपछि चञ्चल मन केही मात्रामा नियन्त्रणमा आउँछ। किनभने दिमागको भाग, मस्तिष्कको भाग त कहाँ हुन्छ? शिरमै हुन्छ, हामीले जानेका छौँ नि, मस्तिष्क, दिमाग, बुद्धि। त्यसले ठिक बेठिकसँग मनलाई कन्ट्रोल गर्नको लागि चाहिँ हाम्रो यहाँका नसाहरू जो छन्, नसाहरू अब खुल्ला छन्, मतलब मस्तिष्क पनि एकदम दिमाग पनि आफूले ठिकसँग अलिक कतिबद्ध रूपमा सोच्दैनौँ भने मन फुत्त भाग्छ, अलि भित्रैबाट बल लगाएर बुद्धिले भन्छ ए यो मनलाई त जान दिनुहुन्न जहाँ पाए त्यहीँ भन्नको लागि हाम्रा नसाहरूको तरङ्ग बलवान नै बनाइरहनु पर्छ। त बलवान हुनलाई के गरिन्छ? कमजोर मान्छेले पनि भारी उठाउनु पर्यो भने के गरिन्छ? कम्मरमा पटुकी बानिन्छ, हैन? पटुकी बानेपछि त त्यो सामान्य अवस्थाको अघिको मान्छे अहिले अलिकति के हुन्छ, बलशाली जस्तो भइहाल्छ। पटुकी बान्दैमा त्यस्तो फरक पर्छ जानियो भने, हैन? हो, लौरो टेक्दाखेरि नै त्यति फरक पर्छ हिँड्नलाई उकालो। लौरो नभए सकिँदैन, लौरो भए सकिन्छ उकालोमा जस्तो। त्यस्तै शिखाबन्धन गरेपछि कम्मरमा पटुकी बाँध्दा आएको बल जस्तै हो। हामीले टुप्पी शिखाबन्धन गरियो भने के हुन्छ भन्दा बुद्धिलाई बल पुग्छ, ठिक बेठिक निर्णय गर्न अनि मनको चञ्चलतालाई रोक्न सक्ने क्षमता हाम्रो बुद्धिमा आउँछ। नराम्रो कुरामा जान दिन हुँदैन भनेर मनको चञ्चलता रोक्न सक्ने क्षमता बुद्धिमा आउँछ, एउटा कुरा। अर्को कुरा, यो तालुको सबैभन्दा सूक्ष्म भाग जो छ यसलाई ब्रह्मरन्ध्र भन्छ। ब्रह्म भनेको परमात्मा, ईश्वर, गड, सुप्रिम सोल जे भनौँ, त्यस्तो ब्रह्मरन्ध्रको यो कोमल कमलो भाग हुन्छ जो शिखाबन्धन गर्ने भाग, तालुको भाग। त त्यो भागको सुरक्षा पनि हुन्छ शिखाबन्धन गरेपछि। अनि ब्रह्म भनेको परमात्माको आउने जाने प्वाल भनेको रन्ध्र, रन्ध्र भनेको संस्कृतमा प्वाल, परमात्मा आउने जाने बाटो हो, सानो छिद्रको प्वाल हो यो। यहाँ सहस्रार चक्र भन्ने हुन्छ। सहस्र भनेको हजार, अर भनेको धार भएको, हजार धार भएको चक्र पनि तालुमा हुन्छ हाम्रो सहस्रार चक्र। शरीरमा चक्रहरू छन् हाम्रो। त्यस हुनाले भ्रिकुटीको यहाँनिरको भागको चक्रलाई भनिन्छ कि आज्ञा चक्र हो। त यो चक्रको ध्यान गरेर यसलाई जागरुक बनाएको मानिसको क्षमता अद्भुत हुन्छ। उसले सबै आँखा चिम्म गरेर सब कुरा जान्न सक्ने क्षमता पनि आएको हुन्छ त्यो चक्र जाग्यो भने। त्यस्तै गरी अब तल यहाँ घाँटीको भागमा एउटा चक्र हुन्छ, त्यसको पनि नाम छ अनाहत अनि विशुद्धि, विशुद्धि चक्र भन्ने छ यहाँनिर हो। यहाँनिर आज्ञा चक्र छ, यहाँ सहस्रार चक्र छ। त्योभन्दा तलको हृदयमा हुने चक्र छ एउटा, त्यसलाई अनाहत चक्र। त्योभन्दा तल नाभिमा हुने चक्र छ स्वाधिष्ठान चक्र, नाभि हुने नाइटो, नाइटोको भागनिर। त्योभन्दा तल छ मलद्वार निर भन्नु पर्यो, मलद्वार मूत्रद्वारको बिचनिर भागमा नाभिभन्दा तल, त त्यहाँनिर छ मूलाधार भन्ने चक्र। यो चक्रको ध्यान विधि पनि छ विशेष प्रकारले, यो चक्र जगाउने मन्त्र पनि हुन्छ विशेष प्रकारले। अनि हाम्रो जति पनि शरीरको ऊर्जाहरू छ त्यसलाई माथि बढाउँदै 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 ल्याउनलाई यहाँ भएका नसाहरू, खुम्चिएका नसाहरू तन्किँदै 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 आउँछन् चक्र जागरण हुँदै गएपछि। त्यो चक्र जागरण हुँदा नसा जो मूल हाम्रो शरीरको मूल ऊर्जालाई, शक्तिलाई माथि आउन नदिने बनेर खुम्चेर बसेको जो नसा हुन्छ, बिचको सुषुम्ना नाम गरेको नसा, त्यो नसा सिधा हुँदै आउँछ चक्र जाग्दै आएपछि। अनि त्यो नसा सिधा भएपछि त्यो नसा गएर कहाँ पुग्छ त? अन्तिममा गएर तालुसम्म छुन पुग्छ। अहिले सबैको नजागेको मान्छेको नसा त कुण्डली जस्तो, कानमा लाउने कुण्डल जस्तो बनेर खुम्चेर बसेको छ। त्यो सिधा हुँदा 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 तन्किँदै तन्किँदै गएर यहाँ पुग्यो भने हाम्रो शरीरको धेरै शक्ति चाहिँ माथि पुग्छ। अनि धेरै सोच्न सक्ने, सुन्न सक्ने, स्मरण गर्न सक्ने, सम्झिन सक्ने के यी सबै शक्ति चाहिँ त्यो चक्र जागेपछि मानिसमा धेरै आउँछ अद्भुत रूपमा। दिमागले जति पनि सोचेर नथाक्ने हुन्छ, जति पनि लिन सक्ने हुन्छ। त्यस कारणले शिखाबन्धनको कति धेरै महिमा छ भने अब जसले चक्र नै जगाइसक्यो, कुण्डली जगाइसक्यो भने अब त्यो भएको तमाम ऊर्जा जो छ नि, शक्ति, त कुण्डली जगाएको मान्छेको शक्ति त अब सुषुम्ना नाडी नसामा आएर माथि पुग्दै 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 आएर त कहाँ पुग्छ त? तालुसम्म पुग्छ नि। हो, त्यो जो शक्ति छ सुषुम्ना नाम गरेको बिचको नसाबाट चाहिँ रहेर हाम्रो माथि पुग्न लागेको, माथिसम्म पुगेर अब दिमागमा चाहिँ त्यसले काम गर्नुपर्ने, जस्तै साधनहरूमा चाहिँ पेट्रोल हालेको छ, मोबिल हालेको छ भने त्यो चाहिँ त्यो ठिक ठाउँमा इन्जिनमा पुर्याउँछ नि त त्यसको पाइपहरूले। त्यस्तै गरी हाम्रो विशेष शक्तिलाई चाहिँ सङ्कलन गर्दै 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 माथि उठ्दै गरेको नसा जब माथि सहस्रार तालुसम्म पुग्छ त फेरि त्यो तालुलाई बन्द गरिएन भने त त्यो शक्ति फेरि उडेर जान्छ नि त। कहाँबाट? हो, यही ब्रह्मरन्ध्रबाट फेरि उडेर जान्छ। त्यसै हुनाले शिखाबन्धन गरियो भने कुण्डलिनी जागरण भइसकेको मानिसको ऊर्जा अन्त जान पाउन, आफ्नै मस्तिष्कमा त्यसको शक्तिले काम गर्छ। त्यो मोबिल पोखेर जान पाउँदैन भन्यो के। कसैले स्कुटर मोबाइल मोटरसाइकल चलाएको छ त उसलाई थाहा छ, एकतिरबाट तेल हालिन्छ त मोबिल हालिन्छ, अर्कोतिरको ढक्कन बन्द गर्नु, बिर्को बन्द गरेन भने त फेरि माथिबाट तेल हाल्यो मोबिल हाल्यो तलतिरबाट चुहेर जान्छ। त्यही हुनाले माथि हालेको ठाउँमा पनि बिर्को बन्द गर्नु पर्यो ताकि उछिटेर नजाओस्। तल पनि त्यसको सफा गर्नको लागि चाहिँ सफा गर्नु पर्दाखेरि खोल्ने बिर्को हुन्छ, त्यो पनि बन्द गर्नु पर्यो। दुइटै बन्द गर्यो भने बल्ल इन्जिनमा सबैतिर गएर चाहिँ त्यसले मोबिलले पेट्रोलले काम गर्छ, इन्जिन चाहिँ चिप्लो नरम हुन्छ, चल्न पाउँछ साधन गाडी आदि सबैको, होइन? त एकतिर लायो अर्कोतिर बिर्को लाएन भने के हुन्छ? त्यो हालेको नहालेको बराबर पोखेर जान्छ। त्यस्तै गरी चक्र जगाएर पनि त्यत्रो शक्ति हामीले तलबाट बग्ने शक्तिलाई पनि उठाएर माथि त ल्याइसक्यौँ, तर शिखाबन्धन गरेन, टुप्पी बाँधेन भने के हुन्छ त? बस मोबिल उडेर जान्छ भने जस्तै शरीरको ऊर्जा पनि उडेर जान्छ। त्यसै हुनाले शिखाबन्धन गर्नुको कति ठुलो महिमा छ। अब अहिले सबै शिखा त बन्धन त के, शिखै पाल्दैनन्, टुप्पी नै पाल्दैनन्, अनि ऊर्जा कहाँ रहनु? एक त तल्लो द्वारबाटै ऊर्जा फालिरहेछन्, माथि ऊर्जा ल्याउनलाई कुण्डलिनी साधना गरेकै छैनन्। गरेकाहरूले पनि शिखाबन्धन गरेका छैनन् भने तिनीहरूको ऊर्जा चाहिँ धेरै समय टिक्दैन, उडेर जान्छ। यति ठुलो महिमा छ शिखाबन्धनको, सामान्य महिमा होइन। शिखाबन्धन गर्न त्यसै वेद पुराणले ऋषिमुनिले बताउनु भएको कुरा हो र नबुझ्नेले टुप्पी टुप्पी बाहुन भन्छन्, बाहुनको टुप्पी भन्छन्, टुप्पी तान्छन्, जिस्काउँछन्। तर यो त सबै प्राणी मानिस यदि ऊर्जावान भएर रहिरहन चाहन्छ, तेजस्वी हुन्छ, धेरै सोच्न सक्ने, बुद्धिले धेरै काम गरौँ भन्ने र नथाकियोस् भन्ने, जति पढे पनि जति सुने पनि जति सोचे पनि नथाक्नेपन आओस् भन्नेले शिखाबन्धन राम्रोसँग गर्नुपर्छ। त्यस कारणले शिखा पाल्नु पर्यो। शिखा भएको यो कोमल भाग, यो तालुको यो सानो छिद्र हुने भाग, यसलाई चाहिँ खुल्ला राख्न हुँदैन। यसको लागि कपाल पाल्ने हो, महिलाहरूले चुल्ठो बान्ने हो। त्यसो हुनाले कपाल खुल्ला छोड्ने महिलाको पनि ऊर्जा रहँदैन। अब संसार कलिकालमा अहिले यस्तो भएको छ, छोरी मान्छे जति कपाल फिजाएर चाहिँ धेरै नै महान भयौँ, धेरै नै सुन्दरी भयौँ भन्ने सम्झिन्छन्, तर त्यो शिखा नबान्ने। अब अहिले त कस्तोसम्म देखिन्छ, कथा भन्ने पुराणमा व्यासमा बस्ने जस्ता नारीहरूले पनि कपाल छोडेर चाहिँ आफ्नो फेसन देखाएर बसेको देखिन्छ। तर चुल्ठो बान्नुपर्छ, शास्त्रमा लेखेको छ। चुल्ठो नबान्निकन चाहिँ गरेको पूजाआजाको फल मिल्दैन भनेको यही हो। के हो पूजाआजाको फल नमिल्ने भने? एकतिरबाट चाहिँ ध्यान गरेर जप गरेर ऊर्जा शरीरमा थपिरहेछौँ, अर्कोतिर त्यो ऊर्जा चाहिँ हामीले खुल्ला बनाएर छोडिदिइरहेछौँ। ऊर्जा टिकलाई बाँधेर राखेका छैनौँ। ऊर्जा जाने जो छिद्र हुन्छ, तालुको जो नरम भाग हुन्छ, सबैभन्दा सूक्ष्म सूक्ष्म द्वार हुन्छ, त्यसलाई बन्द गर्न चाहिँ यहाँनिर शिखाबन्धन गर्नुपर्छ। त्यस कारणले त्यो शरीरको ऊर्जालाई रोक्न, जान नदिनको लागि मुद्रा गरिन्छ। अनि जस्तो यस्तो ज्ञान मुद्रा हुन्छ, कुनै ध्यान मुद्रा हुन्छ, कहीँ बुद्धले गरेको देखिन्छ, कहीँ ऋषिहरूले मुद्रा गरेको देखिन्छ, औँलाले औँलालाई थिचेको देखिन्छ। हामीले शास्त्रको अनुसार चाहिँ जप तप आराधना पाठहरू गर्ने हो भने त्यहाँ न्यासहरू आउँछ, मुद्राहरू आउँछ, त्यो जान्नुपर्छ। त्यो मुद्रा गर्नुको अर्थ नै के हो भन्दा यहाँबाट ऊर्जाहरू जान नदिने। ध्यानमा बसिरहँदाखेरि ऋषिहरूले दुवै औँला थिचेर बसेको के भन्दा यहाँबाट ऊर्जा जान नदियौँ भनेर चाहिँ यसलाई थिचिराखेको। मनको चञ्चलता कन्ट्रोल हुने पनि कारण छ। यसका धेरै कुराहरू छन्। यो मुद्राबाट शरीरको रोगहरूलाई ठिक बनाउने विधि छ। एक एक अलग अलग औँलालाई थिच्दाखेरि अलग अलग प्रभाव पर्ने यहाँ शरीरका नसासँग सम्बन्ध छन् र त्यो हाम्रो शरीरको ऊर्जाहरूलाई बाहिर जान नदिने, त्यसलाई सक्रिय बनाउनको लागि अनि चाहिँ करन्यास भन्ने हुन्छ। हातमा हातलाई छुने न्यास विधि छ।
अङ्गुष्ठाभ्याम नमः, तर्जनीभ्याम नमः, मध्यमाभ्याम नमः, अनामिकाभ्याम नमः, कनिष्ठिकाभ्याम नमः भन्ने, करतलकरपृष्ठाभ्याम नमः इत्यादि विधि छ। त्यस्तै शरीरलाई छुने विधि छ, हृदयलाई छुने, शिरलाई छुने, शिखाई वषट भनेर शिखामा स्पर्श गर्ने, कवचाय हुम भनेर यी जो गरिन्छ, यो एक एक हाम्रा अङ्गहरूलाई के गरेको, सक्रिय बनाएको, सक्रिय बनाएको र ऊर्जाहरूलाई ताजा बनाएको, रक्त सञ्चार गरेको हो। यस कारणले यो विधिपूर्वक गर्ने जप तपमा यी सबै विधि आउँछन्, पाठहरूमा पनि विधि आउँछ विनियोग सहितको। त्यस हुनाले त एक एक वैज्ञानिक कुरा छन् नि, एक एक वैज्ञानिक कुरा छन्। टिका लगाउँदाखेरि पनि के हुन्छ, यहाँनिरको आज्ञाचक्र जाग्छ। चन्दन लगाएपछि यहाँ जो भ्रिकुटीमा चन्दन लगाएर माथि तानिन्छ, यो नसा सक्रिय हुन्छ अनि यहाँ ध्यान पुगिरहन्छ। यहाँ कुनै कुरा अलिकति महत्त्वपूर्ण कुरा यहाँ टाँसिएको छ भने त्यसपट्टि ध्यान गइरहन्छ। त्यसपट्टि ध्यान गइरहन्छ भने के हुन्छ त, हाम्रो ध्यान जति यो चक्रहरू भएको भागमा हामीले ध्यान लगाइरहन्छौँ त्यति चाहिँ हाम्रो मन केन्द्रित हुन्छ, मन कन्ट्रोल हुन्छ। यो गरेर हेर्नु, कोही विद्यार्थीलाई पढ्न मन लाग्दैन भने त्यसले दैनिक चाहिँ अभ्यास बढाउँदै गएर 5-7 मिनट लगातार हाम्रो यो आज्ञाचक्रमा हेर्न सक्ने बानी गर्यो, 2 मिनट 4 मिनट आँखा नझिम्काइकन, अथवा यसको 4 अङ्गुल 5 अङ्गुल परसम्म कुनै एक कुरामा निरन्तर हेर्ने बानी गर्छ भने त्यसको मन एकदम कन्ट्रोल हुन्छ। त्यसले त्यो ध्यान गर्छु भने, कुनै भगवान्लाई सम्झिन्छु भने त्यही भगवान्लाई सम्झिन सक्छ, मन कन्ट्रोल हुन्छ। अब यस्तो पढ्छु भन्ने हो भने पढाइमा मन लागिरहन्छ। यो एकदम प्र्याक्टिकल कुरा हो, मैले गरेरै अनुभव गरिसकेको कुरा हो। त्यस हुनाले टिका लगाउँदा त के हुन्छ त, ध्यान लाग्नलाई आज्ञाचक्र जाग्छ, आज्ञाचक्र जाग्ने ध्यान सुरु हुन्छ टिका लगाइयो भने। त्यति धेरै वैज्ञानिक कुरा।